सँगै जोडिएको हुन्छ भागवत अपराध। एउटा अपराध गर्ने बित्तिकै हामीले अर्को अपराध स्वतः गरिरहेका हुन्छौँ। भगवत स्वरूपमा भेद बुद्धि गर्नाले भगवत अपराध हुन्छ। यस्यामृतामलयश श्रवणावगः सत्यः पुनाति जगदः सुपचात त्रिकुण्ड सोऽहं भवत्यव्यउपलब्ध सुतीर्यकृतिश। श्री रामजी भन्छिन्छ, यो जगतमा मेरो महिमा विस्तार गर्नेवाला, जन जनमा मेरो नामलाई फैलाउनेवाला, स्थापना गर्नेवाला कसले गर्यो, काम कसले गर्यो भन्नुहुन्छ, मेरो प्राण प्यारे सन्त गुरुहरूले स्थापित गर्नुभयो। र उनै सन्तको विरोध मेरो यदि भुजा, मेरो अङ्गले किन नगरोस्, म यसलाई काटिदिन्छु। किनकि प्रभु श्री रामजीलाई सेवक पर ममता अति प्रीति, किनभने प्रभु श्री रामजीलाई आफूभन्दा पनि प्रिय आफ्नो सेवक हुन्छ। अनि तर यहाँ नारदजीको कृपाले महान विषय चित्रकेतुले भगवान शङ्करसनको कृपा प्राप्त गर्यो र ऊ भगवानको पार्श्व बन्न पायो। भगवानले विमान दिनुभयो र भन्नुभयो कि यो विमानमा चढेर स्मरण गर्दै विचरण गर। अनि चित्रकेतु विचरण गर्दा गर्दै गर्दा गर्दै कैलाश पर्वतमाथि पुग्यो। त्यहाँ उसले के देख्यो, भगवान शङ्कर विराजमान हुनुहुन्छ र आफ्नो बायाँ अङ्गमा आफ्नो गोदमा नै श्री भगवती जगदम्बा पार्वती मातालाई विराजमान गराइसकेको छ। अनि उनको सन्मुखमा नारदजी विराजमान हुनुहुन्छ। चित्रकेतुको मनमा यस्तो विचार आउनुपर्ने कि यत्रो पद मैले जुन प्राप्त गरेको छु, भगवानको पार्श्व, निजी पार्श्व हुन पाएको छु, त्यो केवल केवल गुरुको कारणले मात्रै हो, गुरुको कृपाले मात्रै हो। गुरुको कृपा नभएको भए यत्रो पद प्राप्त हुन सम्भव थिएन। तर चित्रकेतुले के गरे, उनी गुरुमा दोष देखे। त्यहीँबाट चिच्याउँदै भन्न लागे कि अरे सांसारिक पुरुषहरूले पनि आफ्नो स्त्रीलाई एकान्तमा राख्छन् होला, तर यहाँ ब्रह्मा ऋषिको साथमा पत्नीलाई आफ्नो गोदमा, छी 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 छी, लाज लाग्दैन? भगवान शङ्कर त मुस्कुराउनु भयो, हाँस्नुभयो। तर पार्वती मातालाई सहन भएन र उहाँले श्राप दिनुभयो। भगवान शङ्करले एउटा शिरमा गङ्गालाई र अर्को आफ्नो गोदमा पार्वती मातालाई राखिसिन्छ, किनभने गङ्गाजी प्रभु श्री रामजीको चरणामृत हो भने पार्वती माता कथाको उत्तम श्रोता हुनुहुन्छ, निरन्तर राम नाम जप गर्सिन्छ। त्यसैले शङ्करजी पनि भक्तको आधार आराध्य भन्दा पनि अधिक गर्सिन्छ। आफ्नै पत्नी भए पनि राम नाम जप गर्नाले पार्वती मातालाई आफूभन्दा उच्च आसनमा राखिस्यो, आफूभन्दा तल राखिसिएन, आफू समान पनि राखिसिएन, आफ्नो गोदमा राखिस्यो। त पार्वती माताले श्राप दिनुभएको थियो र अब चित्रकेतु असुर वृतासुर भएर जन्म लिनु परेको थियो। वृतासुर हुँदाखेरि उनले के प्रार्थना गरे भने, प्रभु मैले भगवानको दास बनेर त हेरेँ, त्यहाँ पुगेर फेरि म तल झर्न पर्यो, त्यसको मतलब दास बन्न पनि खतरा रहेछ। तर यदि दासानुदास बन्न पाइयो भने त्यसमा केही खतरा छैन। त्यसैले प्रभु हजुरको चरण चिन्हको दास, उनको पनि दास बन्न म पाऊँ। त्यसैले भगवत प्राप्तिमा सबैभन्दा ठुलो अपराध भनेको नै वैष्णव अपराध, सन्त अपराध, गुरु अपराध र भक्त अपराध नै सबैभन्दा ठुलो बाधा हो भक्ति मार्गमा। यही नै हो विघ्न। किनभने जबसम्म हामी सन्त सद्गुरुहरूमा सामान्य दृष्टिले हेरिरहन्छौँ, तबसम्म हामीमा दोष देखिरहन्छ, तबसम्म जीवको गति हुँदैन। साँचो कुरा त यो हो कि आफूमा जे दोष छ अरूमा पनि त्यही दोष देखाइ पर्छ। यदि हामीलाई केवल दोष देखिरहेछ, केही पनि गुण देखिरहेको छैन भने हामीले सम्झिनुपर्छ कि हाम्रो चित्त शुद्धि भएको छैन। र जुन दिन दोष देख्न बन्द हुन्छ, भगवानलाई छोडेर अरू केही पनि देखिँदैन, केवल भगवान। सिया राममय सब जग जानी, करौँ प्रणाम जोरी जुग पानी। जड चेतन जीव जगत सकल राममय जानी, बन्दौँ तिनके पद कमला जोरी जुग पानी। हामीले जताततै जले रामै थले रामै जताततै रामै राम देख्छौँ, दोष देख्दैनौँ। तर यो तबसम्म सम्भव छैन जबसम्म हामी अर्कोमा दोष देखिरहेको हुन्छौँ। त्यसैले गुण दोष दृष्टि भन्दा भगवत दृष्टि उत्तम दृष्टि हो। यो थियो नाभाजी महाराजजीले प्रारम्भमा लेख्नु भएको मङ्गलाचरणको व्याख्या। उहाँले भन्न खोज्नु भएको छ कि यो भक्ति मार्गमा विघ्नहरू छन्, त्यो विघ्नबाट यदि टाढा हुन चाहन्छ कोही जीव, भगवत प्राप्त गर्न चाहन्छ, ठाकुरजीलाई प्राप्त गर्न चाहन्छ भने त्यो अहिलेसम्म हामीले जे जे चर्चा गऱ्यौँ त्यसमा थियो विघ्नहरू। विघ्न के थियो त? अपराध, भागवता अपराध। त्यो भागवता अपराध विघ्नबाट बच्नको लागि हामीले भक्त, भक्ति, भगवन्त र गुरुको शरणमा जानुपर्छ। तर हामीलाई भगवन्त भन्दा पनि बढी गुरु र सन्तजनको चरणमा हामीले जानुपर्छ भन्ने तात्पर्यको साथमा उहाँले यो मङ्गलाचरणलाई लेख्नुभयो। अब हाम्रो प्रभु श्री रामजी पनि जसरी हनुमानजी राम काज करिबेको आतुर होइसिन्छ, राम काज गर्नको लागि आतुर भइसिन्छ, त्यस्तै श्री भक्तमाल कथा श्रवण गर्न अत्यन्त आतुर होइसिन्छ। हजुरहरू पनि त्यस्तै आतुरै होइसिन्छ होला, भक्त चरित्रमा के के हुन्छ, कस्तो हुन्छ भन्ने अत्यन्त आतुर छ होला। तर यो पहिलो पटक श्री भक्तमालको कथा भएको हुनाले भक्तमालको महिमा र मङ्गलाचरणको व्याख्या गर्न अत्यन्त जरुरी भएको हुनाले हामी भोलिबाट भक्त चरित्रलाई क्रमशः श्रवण गर्नेछौँ। नाभाजी महाराजजी, नामदेवजी महाराजजी दिव्य दिव्य सन्तहरू हुनुहुन्छ र उहाँहरूको चरित्रलाई हामी श्रवण मनन गरेर हाम्रो जीवनमा भक्ति प्राप्त गर्ने, उहाँहरूको कृपाले र गुरुदेवको कृपाले हामी भक्ति प्राप्त गर्ने, भक्त बन्ने प्रयास गर्नेछौँ। आजको लागि म हजुरहरूलाई श्री भक्तमालमा भएको सानो प्रसङ्ग छ भक्त चरित्रको, श्री नाभाजी महाराजजीले लेख्नु भएको छ। गुरुनिष्ठ भक्त, गुरुनिष्ठ भक्तको बारेमा लेख्नु भएको छ। आज गुरुको चर्चा थोरै भएको हुनाले म हजुरहरूलाई श्री भक्तमालको कथा, जसमा गुरुनिष्ठ भक्तको कुनै नाम दिएको छैन, कहाँ जन्मियो, के थर थियो, कसको छोरा थियो, केही पनि दिएको छैन। केवल श्री नाभाजी महाराजजीले गुरुनिष्ठ भक्त भनेर राख्नु भएको छ। त त्यही चरित्र, सानो चरित्रलाई आज हामी श्रवण गर्नेछौँ। भक्तमालमा गुरु आजसम्म यो जगतमा जे प्राप्त भएको छ, ठुलो ठुलो सन्त महापुरुषहरूको उपलब्धिको पछाडि हात भनेको सन्त गुरुजनहरूको नै हुन्छ। सन्त गुरुजनहरूको कृपा बिना यो जगतमा कसैलाई केही प्राप्त भएको छैन।
भगवत प्राप्ति त टाढाको कुरा, जगतमा पनि केही प्राप्त भएको छैन। र हामीले सबै सन्त चरित्र, भगवत भक्त चरित्र श्रवण गर्ने हो भने सबै सन्त भक्तहरूको उपलब्धिको फलस्वरूप, उपलब्धिको रहस्य केवल गुरु कृपा नै छ। त यहाँ गुरुनिष्ठ भक्त हुनुहुन्थ्यो उहाँ। यो प्रसङ्ग धेरै ठुलो त छैन, 4-5 लाइनमा मात्रै लेख्नु भएको छ, तर यदि यसलाई बुझ्ने हो भने हाम्रो जीवन कम पर्छ। गुरुनिष्ठ भक्त हुनुहुन्थ्यो, यति गुरु सेवा गर्नुहुन्थ्यो कि एक दिन ठाकुरजी प्रकट भइस्यो उसको गुरुनिष्ठ देखेर, अनि गुरुको सेवा गरिरहेको थियो कि अब गुरुको सेवाको लागि प्रसाद बनाइरहेको थियो त्यो भक्तले, गुरुनिष्ठ भक्तले। ठाकुरजी प्रकट भएर आफ्नो श्री चरण, आफ्नो पाउँ त्यस भक्तको शिरमा राखिदिस्यो। शिरमा राख्ने बित्तिकै भक्त झस्याङ्ग भयो, तर ऊ कति पनि खुसी थिएन, प्रसन्न थिएन। ठाकुरजीले भनेस्यो, अरे जुन चरणलाई प्राप्त गर्न गोपीहरू यति तडपिन्छन्, जुन चरणलाई प्राप्त गर्न सन्त मुनिहरू ध्यान साधना गर्ने गर्छन्, त्यही चरण मैले तिम्रो शिरमा राखिदिएको छु। तर पनि तिमी जुन प्रसन्नता तिमीमा देखिनुपर्ने त्यत्तिको प्रसन्नता तिमीलाई मैले देखेको छैन। किन तिमी यति प्रसन्न छैनौ? उहाँले भन्नुभयो, हजुरले मेरो शिरमा चरण राख्नु हुँदैन थियो। ठाकुरजीले भन्नुभयो, किन? किनकि यो शिर मैले मेरो गुरुलाई अर्पण गरेको छु। यो शिर भनेको मेरो गुरुको हो, मैले मेरो गुरुलाई यो शिर दिइसकेको छु। किनभने यही शिरको कारणले, यही बुद्धि चलाएर म भक्ति मार्गमा अगाडि बढ्न सक्दैन। बुद्धि चलाउँछु अनि भक्तहरूमा अपराध देख्छु, बुद्धि चलाउँछु गुरुमा दोष देख्छु, बुद्धि चलाउँछु भगवानमा दोष देख्छु। त्यसैले मैले यो बुद्धि मैले सबै मेरो गुरुलाई चढाएको छु, त्यसैले हजुरले मेरो शिरमा चरण राख्नु हुँदैन थियो। अरे ठाकुरजी, किनभने जब म नराम्रो काम गर्थे, नराम्रो भोजन गर्थे, तब हजुरले मलाई अपनाइसिएन, तर मेरो गुरुले मलाई म नराम्रो हुँदा पनि मलाई अपनाइसियो। म खान नहुने भोजन खान्थे, मलाई जप तप यज्ञ भगवान नाम केही स्मरण गर्न मन लाग्दैन थियो। म त एउटा संसारी थिएँ, केवल भोग वासनामै रमाइरहन्थे। तर मेरो गुरुदेवले त्यति बेला पनि मलाई अपनाइसकेको थियो जब म फोहोर थिएँ। तर हजुरले त मलाई तब मात्रै अपनाइस्यो जब मेरो गुरुदेवले दिसेको नामलाई रट्दा रट्दा जप्दा जप्दा मेरो मन अलिकति सफा भयो, तब मात्रै हजुरले मलाई अपनाइस्यो। तर मेरो गुरुले सर्वप्रथम आफ्नो अङ्गालोमा बेरेर मेरो छोरा भनेर मलाई अपनाइसकेको थियो। त्यसैले यो शिर भनेको मेरो गुरुको स्थान हो। भगवानजी छक्क पर्नुभयो र भन्नुभयो कि धन्य तिम्रो गुरुनिष्ठ भक्त, अब मैले मेरो चरण कहाँ राखौँ त? भक्तले भने, हजुरको चरण मेरो हृदयमा होस् र मेरो गुरुको चरण मेरो शिरमा होस्, किनकि जुन शिष्य, जुन भक्तको शिरमा गुरुको चरण हुन्छ, उसलाई कहिले विपत्ति आउँदैन, उसले जीवनमा सबै कुरा प्राप्त गर्छ। यदि ठाकुरजी रिसाइस्यो भने गुरुले फकाउन सक्सिन्छ, तर यदि गुरु रिसाइस्यो भने ठाकुरजीले पनि गुरुलाई फकाउन सक्सिन्न। त्यही भएर शास्त्रहरूमा भगवान भन्दा पनि उच्च गुरुलाई भनिएको छ। गुरुनिष्ठ भक्तको यस्तो भक्ति देखेर प्रभुले आशीर्वाद दिनुभयो कि अबदेखि म तिम्रो हृदयमा बस्छु, जहाँ तिम्रो मन गुरुले दिएको मन्त्रद्वारा सफा र पवित्र भएको छ, त्यही स्थानमा म गएर बस्छु। अनि त्यस भक्तको हृदयमा ठाकुरजीको वास भयो र शिरमा गुरुको वास भयो। त यो सानो प्रसङ्ग थियो भक्तमालको, गुरुनिष्ठ भक्तको। धेरै लामो नभए पनि यदि यसलाई हामीले मनन र चिन्तन गर्ने हो भने हाम्रो जीवन कम पर्छ कि गुरुनिष्ठ गुरु भक्त कस्तो हुनु पर्दो रहेछ भन्ने कुरा यसबाट हामीले बुझ्न सक्छौँ। हामी भोलिदेखि भक्त चरित्रहरू श्रवण गर्नेछौँ, एकदमै दिव्य दिव्य। यति भन्दै आजको सत्सङ्ग श्री सद्गुरुदेव भगवानको श्री चरण कमलमा अर्पण गर्दै म आफ्नो वाणीलाई विश्राम दिन चाहन्छु र हजुरहरू सबैजना कथा सुन्न, भक्त चरित्र सुन्न उपस्थित हुनुहुन्छ, सबैजनालाई नमन गर्न चाहन्छु। अत्यन्त सौभाग्यशाली हुनुहुन्छ। यो नवरात्रिको पावन अवसर वैष्णवहरूको लागि अत्यन्त महत्त्व हुन्छ। यसमा साधना अनुष्ठान गर्नाले हामीले ठाकुरजीलाई सहजै रिझाउन सक्छौँ। त्यसमा हामीले गुरुदेवको कृपाले यो सत्सङ्ग सुन्ने कृपा प्राप्त गरेका छौँ। त्यसैले हजुरहरू अत्यन्त भाग्यशाली होइसिन्छ। हजुरहरूलाई नमन गर्न चाहन्छु र मलाई यो अवसर दिनुभएकोमा, आफ्नो वाणी पवित्र गर्ने अवसर दिनुभएकोमा पनि धेरै धेरै सीतारामको अभिवादन टक्राउँदै आफ्नो वाणीलाई विश्राम दिनु पूर्व केही समयको लागि भगवान नाम सङ्कीर्तन गरौँ। मधुर मधुर नाम सीताराम सीताराम, मधुर मधुर नाम सीताराम सीताराम, सीताराम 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 सीताराम, सीताराम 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 सीताराम। मंगल भवन मंगल हारी, मंगल भवन मंगल हारी, द्रवहु सुदशरथ अजिर बिहारी। सीताराम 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 जय सीताराम, सीताराम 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 जय सीताराम। मंगल मंगल नाम सीताराम सीताराम, पावन पावन नाम सीताराम सीताराम, पावन पावन नाम सीताराम सीताराम। सियावर रामचन्द्र भगवान को जय, उमापति महादेव को जय, पवन सुत हनुमान जी महाराज को जय, श्री सद्गुरुदेव भगवान को जय। जय जय श्री सीताराम, जय जय श्री राधे श्याम। ओम नमः पार्वती पतये, हर हर महादेव शंभो। भर्जनं भवभीतानाम्, अर्जनं सुखसम्पदां, तर्जनं यमदूतानां, श्रीराम रामेति गर्जनं सीताराम। संत बड़े परमारथी भेष धरे अवधूत, राम नाम का गोला छूटे भाग जाए यमदूत। सीताराम। आपदामपहर्तारं दातारं सर्वसम्पदां, लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। सीताराम। रहे न संकट रहे न भय, सदा रहे निर्भय, राम नाम का लीजिए और चरण कमल में दंडवत कीजिए। जय जय श्री सीताराम, जय जय श्री राधे श्याम। सीताराम।